नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै बैंकहरूलाई दैनिक जसो बढी भएको तरलता व्यवस्थापनमा सहज हुने नीति ल्याएका छन्। तरलता अनुशासन मजबुत गराउने उद्देश्यले सार्वजनिक गरेको सो नीतिको सचेततापूर्वक कार्यान्वयन गरिएन भने त्यसले कर्जा प्रवाहमा केही सङ्कुचन ल्याइदिन सक्छ भने ब्याजदरमा समेत चाप पर्न सक्ने जोखिम बढाइदिएको छ। नेपालको केन्द्रीय बैंकले मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै भनेको छ, विद्यमान अनिवार्य नगद मौजदात र वैधानिक तरलता सम्बन्धी अनुपातलाई यथावत राखिएको छ। वित्तीय प्रणालीको विद्यमान तरलताको अवस्था र पछिल्लो समय यस बैंकले खुल्ला बजार कारोबार उपकरणहरूमा गरेको सुधारलाई मध्यनजर गरी बैंक तथा वित्तीय संस्थाहरूले दैनिक 90% न्यूनतम अनिवार्य नगद मौजदात कायम राख्नुपर्ने व्यवस्था गरिनेछ। विज्ञहरूका अनुसार यो नीतिले समग्र ब्याङ्किङ प्रणालीलाई दीर्घकालमा सुरक्षित बनाउँछ। यद्यपि छोटो अवधिमा ब्याङ्कहरूको तरलता व्यवस्थापन चुनौतीपूर्ण हुन सक्छ, जसले ब्याजदरमा अलिकति चाप आउन सक्छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षामा उल्लेख गरिए अनुसार अनिवार्य नगद मौजदात अर्थात् क्यास रिजर्भ रेसियो CRR र वैधानिक तरलता अनुपात SLR यथावत नै राखिएको छ। तर एक महत्त्वपूर्ण परिवर्तन भनेको दैनिक न्यूनतम अनिवार्य नगद मौजदातको अनुपात 90% बनाउने निर्णय हो। अनिवार्य नगद मौजदात भनेको बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना निक्षेपहरूको एक निश्चित प्रतिशत नेपाल राष्ट्र बैंकमा नगदको रूपमा अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था हो। यो एक मौद्रिक उपकरण हो जसले ब्याङ्किङ प्रणालीमा तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकलाई सहयोग गर्छ। पहिला ब्याङ्कहरूले हप्ताव्यापी औसतका रूपमा अनिवार्य नगद मौजदात कायम गर्न सक्थे, जसमा कतिपय दिन कम नगद मौजदात राखेर अर्को दिन बढी राखेर ब्यालेन्स मिलाउन पाउँथे। त्यस क्रममा दैनिक न्यूनतम मौजदातको आवश्यकता केही लचिलो थियो। सामान्यत 70 देखि 80% जति न्यूनतम होल्डिङ अनिवार्य थियो, तर अहिले 90% दैनिक अनिवार्य नगद मौजदातलाई अनिवार्य गरिएको छ। 90% दैनिक न्यूनतम CRR को प्रभाव के हुन्छ त? ब्याङ्कहरूले अब प्रत्येक दिन जम्मा हुनुपर्ने अनिवार्य मौजदातको 90% अनिवार्य रूपमा राख्नै पर्ने भएकाले उनीहरूले तरलताको व्यवस्थापन झन सतर्कताका साथ गर्नुपर्ने हुन्छ। ऋण प्रवाहमा केही हदसम्म गिरावट आउन सक्छ। ब्याङ्कहरूसँग दिनौँ राष्ट्र ब्याङ्कमा राख्नुपर्ने नगद बढ्ने भएकाले उनीहरूले बजारमा लगानी गर्न सक्ने रकम थोरै घट्न सक्छ। यसको सिधा असर ऋण प्रवाहमा हुन सक्छ, विशेष गरी अल्पकालीन ऋणहरूमा। वित्तीय अनुशासन मजबुत हुन्छ। ब्याङ्कहरूले दैनिक नगद स्थिति सन्तुलनमा राख्नुपर्ने भएकाले वित्तीय अनुशासनमा सुधार आउँछ। ब्याङ्कहरूको तरलता जोखिम व्यवस्थापन राम्रो हुन्छ। ब्याजदरमा असर पर्न सक्छ। यदि तरलताको अभाव महसुस भयो भने ब्याङ्कहरूले निक्षेप सङ्कलन बढाउन ब्याजदर वृद्धि गर्न सक्छन्। यसले ऋणको लागत पनि बढाउन सक्छ।